Good morning. मलाई चाहिँ होइन, आज बिहान चाहिँ बाहिर निस्किने एकदम अल्छी लागिरहेको थियो। अनि म चाहिँ एउटै कुरा, के कुराले आफूलाई मोटिभेट गर्छु बिहान एकछिन भए नि हिँड्नको लागि भन्दाखेरि चाहिँ यसो विचार गर्छु कि स्कुल जाने विद्यार्थीहरू स्कुल गइरहेको हुन्छ, अनि जस्तो बुवाहरू आमाहरू बिहान उठेर हिँडिरहनु भएको हुन्छ, अनि आफ्नो काममा जानेहरू आफ्नो काममा गइरहेको हुन्छ, काममा जानै पर्छ नि त, त्यो एउटा बाध्यता पनि हुन्छ, अनि आफ्नो जिम्मेवारी पनि हुन्छ। अनि त्यो कारणले गर्दा सबैजनाले सबै कुरा गरिरहनु भएको छ। अनि भने पछाडि एकछिन बिहान उठ्नको लागि किन अल्छी मान्ने त भनेर चाहिँ आफैले आफैलाई मोटिभेट गर्दै म चाहिँ फेरि बिहान बाहिर निस्कने काम गर्छु। अनि मलाई आफू पहिला स्कुल जाँदाखेरिको पनि याद आउँछ। बिहान स्कुल जानुपर्दा बिहानै उठेर जानै पर्थ्यो नि त, पानी पऱ्यो भनेर हुँदैन थियो। त्यो कारणले गर्दा चाहिँ मिल्नेसम्मको पानी यस्तो धेरै ठुलो पनि होइन, तर ठिकै खालको परिरहेको छ भने चाहिँ आफ्नो दैनिक टाइममा उठेर दैनिक गर्नुपर्ने कुरा चाहिँ गर्नुपर्छ जस्तो लाग्छ। हेलो, मौसम एकदम राम्रो पनि छ। फेरि मलाई यो भिजेको रोड एकदमै मन पनि पर्छ, न धुलो हुन्छ न केही, एकदम राम्रो पनि हुन्छ मौसम। त्यो कारणले गर्दा मैले धेरै भिडियोहरूमा भनेको पनि छु, हरेक बिहानै परमेश्वरको कृपा नयाँ हुन्छ भनेको जस्तै हरेक बिहानी चाहिँ फरक फरक प्रकारको बिहानी हामीले देखिरहेका हुन्छौँ कि कहिले पानी परिरहेको, कहिले ठिकै खालको, कहिले अनि कहिलेकाहीँ चाहिँ धुम्म परिरहेको, कहिलेकाहीँ चाहिँ एकदमै बिहानै उज्यालो एकदमै घाम लागिरहेको, यो खालको कुराहरू देखिरहन्छौँ कि परमेश्वरले दिने कुरामा पनि कस्तो भेराइटी छ कि यो एकनासको नभइकन बिहानी त बिहानी नै हो, तर त्यो बिहानीमा पनि परमेश्वरले फरक फरक प्रकारको प्रस्तुति भनौँ न, अघि मैले भनेको जस्तै कहिलेकाहीँ पानी परिरहेको हुन्छ, कहिलेकाहीँ होइन हल्का घामको सुरुवात भइरहेको हुन्छ। बिहानीको केसमा चाहिँ घाम लाग्ने भने चाहिँ त्यो बिहानी नै फरक खालको घमाइलो घमाइलो खालको हुन्छ होइन। त्यो खालको बिहानी हामीले देखिरहेका हुन्छौँ। अनि हरेक प्रकारको बिहानीहरू चाहिँ हामीले देखिरहेका हुन्छौँ नि त। अनि त्यो कारणले गर्दाखेरि चाहिँ हाम्रो जीवनमा पनि फरक फरक प्रकारको समयहरू आइरहेको हुन्छ अनि त्यसको पनि आफ्नै महत्त्व छ नि, होइन? हिजो म बिहान हिँड्दाखेरि चाहिँ पानी परेको थिएन। अर्कै त्यो हुन्छ नि, त्यो सन, त्यो घाम उदाउनको लागि एकदम गोल्डन भ्युज थियो कि हिजो डाँडा चाहिँ। फेरि आज बिहान आउँदा चाहिँ, आज चाहिँ हिजोदेखि पानी परिरहेको छ, अलिक फरक छ बिहानी, होइन? अनि कहिलेकाहीँ चाहिँ न घाम न पानी टाइपको पनि भइरहेको हुन्छ। अनि मैले भन्न खोजेको चाहिँ परमेश्वरले दिने कुरामा त होइन, हरेक दिनको त्यो फरकपनाले मान्छेलाई कस्तो आनन्द लाग्छ कि त्यसमा इन्जोय गर्न मन लाग्छ भनेको जस्तै हाम्रो जीवनमा भएको कतिवटा कुरामा पनि हामीले चाहिँ आनन्द मनाउन सिक्नु पर्दो रहेछ। बिहानको यो भ्युजहरू चाहिँ यति राम्रो हुन्छ नि है, तर के गर्ने, यो तारै तार के, तारले गर्दा चाहिँ कस्तो त्यो सुन्दरता नै नदेखिने कि राम्रोसँग प्रष्ट रूपमा। कति धेरै तार छ ल हेर्नु त। तार नभएको भए चाहिँ अझ कस्तो राम्रो आउँथ्यो होला जस्तो लाग्ने क्या। मेरो हृदयको मूर्तिहरूलाई भत्काइदिनुहोस्। अब यहाँ चाहिँ तार बिना है, तार बिना यहीँ मात्र रहेछ अलिकति। So beautiful. अघि पनि भने मैले, मलाई चाहिँ यस्तो भिजेको रोड अनि यस्तो बादलहरू अनि जङ्गलहरू यस्तो ग्रिनी अनि त्यो माथि देखेको यस्तो पहाड, यस्तो चाहिँ एकदमै हेर्न मनपर्छ। हेर न, हेर सृष्टिको सुन्दरता, यसलाई बनाउन कुकुरको रेस यति धेरै हुन्छ नि बिहान बिहानै, यो चाहिँ एकदम डर लाग्दो कि कति चाहिँ छ होला है कुकुरहरू काठमाडौँमा। प्रभु। हाम्रो उता घरतिर तनाउतिर चाहिँ यसरी नै धानबारीको डेल डेलमा चाहिँ भटमास लगाएको हुन्थ्यो कि, अनि ठ्याक्कै त्यस्तै लाग्छ मलाई यहाँ आइसके पछाडि चाहिँ घरतिरको बारी देखाए जस्तो। तर यस्तो धेरै पछाडि नै डाँडा चाहिँ छैन मेरो घरमा चाहिँ, अलिक पछाडि नै छ, तर पनि यस्तै यस्तै नै लगाउनुहुन्छ लगाउन चाहिँ। त्यो जङ्गल चाहिँ एकदम नजिकै छ जस्तो देखाएको छ, तर अझै हिँड्नुपर्छ त्यो जङ्गलमै पुग्नको लागि चाहिँ केही चाहिँ हिँड्नै पर्छ। मलाई सबभन्दा बाहिर हिँड्दा डर लाग्ने चाहिँ बिहानमा कुकुरसँग चाहिँ एकदम डर लाग्छ भने यहाँको कुकुरहरू यति धेरै छ, यति धेरै छ नि। त्यो अब चाहिँ लगभग मजाले उज्यालो भइसकेको छ। Okay, have a good day everyone. तपाईँहरूको दिन एकदमै आशिषमय रहोस्। रोड पर्छ। ब्युटिफुल छ। अनि मान्छेको जीवनमा चाहिँ हामीले जस्तो आफूलाई ट्रेन अप गऱ्यौँ त्यस्तै नै हुने रहेछ होइन। जस गर्ने प्रयास गर्नुपर्दो रहेछ। उठ्ने समयहरू, काम गर्ने कुराहरूमा हामी जस्तो बानी बसाल्छौँ आफ्नो होइन, म यो गर्छु भनिसके पछाडि गर्न सक्ने चाहिँ हुन्छ प्रायः जसो। कतिवटा कुराहरू गर्दा गर्दै पनि हुँदैन होला, तर अधिकांश कुराहरू चाहिँ मानिसले होइन अनुशासनमा रहेर आफ्नो दैनिकीलाई एउटा फलो गर्यो भने, पछ्यायो भने चाहिँ कतिवटा कुराहरू समयमा गर्न सक्छ।